को राम्रो र नराम्रो भन्ने त्यस्तो किसिमको मापदण्ड चाहिँ खासै मैले अब त्यो छुट्याउन चाहिँ गाह्रो छ, त्यो भन्न पनि सकिँदैन। अब एकदमै धेरै पठाउने एजेन्सी एकदमै राम्रो र एकदम थोरै पठाउने चाहिँ खराब भन्ने पनि त्यो मापदण्ड त्यसले निर्धारण गर्न सकिँदैन। धेरै सङ्ख्याका आधारमा चाहिँ अब यो अथवा कति को पुरानो लाइसेन्स र नयाँ लाइसेन्सका आधारमा अब यस्तो आधारमा चाहिँ यो राम्रो नराम्रो भनेर चाहिँ अब त्यसका आधारमा चाहिँ छुट्याउन चाहिँ सकिँदैन। हामीले विदेशमा कामदारहरू पठाउँदाखेरि विदेशको सम्बन्धित रोजगारदाता कम्पनीबाट डिमान्ड लेटर लिएर आउँछौँ र त्यो डिमान्ड लेटर ल्याइसकेपछि त्यो डिमान्ड लेटर चाहिँ वैदेशिक रोजगार विभागमा पेस गरिसकेपछि त्यो पठाउन पाऊँ भनेर पूर्व स्वीकृति लिनुपर्छ र पूर्व स्वीकृति लिइसके पछाडि हामीले राष्ट्रिय स्तरको मान्यता प्राप्त पत्रिकामा विज्ञापन प्रसारण प्रकाशित गर्नुपर्छ। र यदि कोही पनि विदेश जान चाहने व्यक्तिले आफू जुन क्षेत्रमा दक्ष छ अथवा जुन आफ्नो योग्यता छ त्यो अनुसारको काम कुन एजेन्सीले लिएर आएको छ र उसको त्यो यदि दैनिक पेपरहरू हेरियो भने, विज्ञापनहरू उसले त्यहाँ हेऱ्यो भने त्यसैबाट पत्ता लाग्छ र आफ्नो अनुकूलको काम जसले लिएर आएको छ त्यसैबाट जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ। त्यो चाहिँ त्यसरी जाँदाखेरि उसलाई सजिलो पनि हुन्छ।